नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएगरेका विभिन्न गतिविधिहरू एवं जनचासोका विषय प्रस्तुत गर्ने गर्दछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। दर्शकवृन्द, हामी मानव अधिकारका कुराकानी गर्छौँ, बाल अधिकारका कुराकानी गर्ने गर्दछौँ। तर हामीले मानव अधिकार वा बाल अधिकारका क्षेत्रमा के के काम गरेका छौँ? के नेपालका बालबालिकाले साँच्चै आफ्नो अधिकार सुनिश्चित गर्न पाएका छन् त? या बालबालिकाहरूलाई विभिन्न जोखिमयुक्त काममा लगाइरहँदा त्यसलाई संरक्षण वा उद्धार गर्ने काम भएका छन् त? वा बालबालिकाहरू जोखिमयुक्त काममा बाध्यतात्मक रूपमा लगाइरहनु परेको छ वा घरेलु श्रमिकका रूपमा पनि आफ्नो जीवन निर्वाह गर्नु परेको बाध्यताको अवस्था छ? यो के हो? नेपालमा पछिल्लो समय बाल अधिकारका कुरा मानव अधिकारसँग जोडिएर गरिएका छन् र बाल श्रमका कुरा पनि भएका छन्। तर बालबालिकाहरू अझै पनि जोखिमयुक्त श्रममा भएको देख्न सकिन्छ। काठमाडौँ महानगरपालिकाले त्यस्ता जोखिममा रहेका बालबालिकाहरूलाई उद्धार गर्ने काम पनि गरिएको छ स्थानीय सरकारका नाताले। यतिखेर मानव अधिकारसँग जोडेर धेरै कुरा छन्, बालबालिकाका अधिकार र उनीहरूको पहुँचका विषयमा धेरै कुराहरू आइरहेका पनि छन्। विगतमा भन्दा केही प्रगति पनि नभएको भने होइन, तर कति हुनुपर्ने थियो, कति भयो भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। आज हामी विशेष गरी बाल अधिकार, बाल मानव अधिकार रक्षकहरूको भेला पनि हुँदैछ। नोभेम्बर 19देखि डिसेम्बर 10सम्म विशेष गरी महिला हिंसा विरुद्धको 16 दिनी अभियानका रूपमा पनि विश्वभर मनाउँदै आइरहेको छ। यो पेरिफेरीसँगै धेरै दिवसहरू पर्छन् जहाँ बाल मानव अधिकारका कुरा पनि छन्। आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। लामो समयदेखि बाल अधिकारका क्षेत्रमा क्रियाशील संस्थाहरूको साझा संस्था कन्सोर्टियम नेपालका अध्यक्ष सन्तोष महर्जनसँग यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
बाल अधिकारका विषयमा कुराकानी गर्ने हो भने यहाँ आफै हिजो बाल क्लब हुँदै आज बाल अधिकार, बाल मानव अधिकारको सुरक्षित हुनुपर्छ भन्ने संस्थाहरूको सञ्जालको अध्यक्ष हुनुहुन्छ।
साझा। हजुर हजुर
अब भनिदिनु पऱ्यो तपाईँले, नेपालमा के साँच्चीकै बालबालिकाहरूको त्यो अधिकार सुनिश्चित भएको वा बाल बालिकाले पाउनुपर्ने नैसर्गिक अधिकार पूर्ण रूपमा पाएका छन् त?
हजुर, ठ्याक्कै हिजोको दिनमा र आजको दिनमा हेर्दाखेरि र म आफै पनि बाल क्लबमा लागेर बालबालिकाको लागि, हामी जस्तै साथीहरूको लागि आवाज उठाएर आज यो स्थानसम्म पुग्दाखेरि प्रगतिहरू धेरै भएका छन्। हिजोको अवस्थाभन्दा आजको अवस्था पक्कै पनि फरक छ। राम्रो सुरुवात धेरै भएको छ। यति हुँदाहुँदै पनि सँगै गर्नुपर्ने कामहरू पनि धेरै नै छन् र जुन कुरामा हामी आफै पनि सन्तुष्ट हुन चाहिँ सक्दैनौँ पनि। जति छिटो यसको प्रगति हुनुपर्ने हो त्यो प्रगति चाहिँ भइसकेको होइन कि जस्तो चाहिँ हामीलाई लाग्छ। तर यो भन्दै गर्दाखेरि कदापि होइन कि केही नभएको चाहिँ पक्कै पनि होइन, धेरै कुराहरू भएको छ। स्थानीय सरकारहरू मार्फत बनेका नीति नियमहरू धेरै कुराहरू छन्। स्थानीय सरकारहरू आफै सक्रिय भएर अगाडि आइरहेको कुराहरू छन्। बाल श्रमिकहरूको तथ्याङ्ककै रूपमा हेर्ने हो भने घटेका अवस्थाहरू थुप्रै छन्। यसले गर्दाखेरि राम्रा कुराहरू धेरै भएको छ, गर्नुपर्ने अवस्था पनि अझ हामीसँग चाहिँ धेरै नै बाँकी छ।
अहिले पछिल्लो समयको चर्चा र बहसको कुराकानी गर्ने हो भने विगत 4 दशक अगाडिदेखि अथवा 5 दशक अगाडिदेखि नेपालमा बाल अधिकारका कुराकानी भए होइन, हाम्रा अग्रजहरूले सुरुवात गर्नुभयो।
हजुर हजुर,
तपाईँ हामी हिजो बाल क्लबमा संलग्न भइरहँदा बाल अधिकारको वकालत हामी आफैले सानो केटीमा गरिरहँदाखेरिको अवस्था र अहिले हामीले भाइ छोरा पुस्ताले गर्दाखेरिको अधिकार त फरक छ नि। अनि यो अहिले स्वत भएको परिवर्तन, म यसलाई स्वत परिवर्तन किनभने अहिले प्रविधिसँग जोडिएका छौँ, त्यसमा बालबालिकाहरू धेरै जान्ने भएका छन् होइन।
एकदमै जोडिएर आएको छ। हजुर हजुर
त्यो अवस्था र यो अवस्था, हिजो तपाईँ म बालबालिका हुँदाखेरिको अवस्था र आज हाम्रा छोरा पुस्ता भनौँ बालबालिका हुँदाखेरिको अवस्थालाई एकै ठाउँमा तुलना गर्न मिल्छ भने
हजुर। त्यो त अवस्था नै फरक हो। त्यो अवस्थाको फरकले गर्दाखेरि तुलना गर्न मिल्दैन होइन। जस्तै हेर्ने हो भने नेपालले वा भनौँ संयुक्त राष्ट्रसङ्घले बाल अधिकार महासन्धि पारित गरेको हामी 35औँ वर्ष मनाउँदैछौँ। बाल अधिकारको बारेमा कुरा उठेको नै आज हामी 100औँ वर्ष ठ्याक्कै यो वर्ष हामी मनाउँदैछौँ। तर त्यो बेलाको अवस्था र यो बेलाको अवस्था चाहिँ अहिले हामी परिवर्तन गर्न मिल्दैन। हिजो हामी आफ्नो लागि आवाज उठाउनको लागि, बोल्नको लागि बाल क्लब हामी माग्थ्यौँ होइन। बाल क्लबमा बसेर हामी कुराहरू राख्नुपर्छ, आफ्नो एक्सप्रेसनहरू गर्नुपर्छ, आफ्नो मागहरू राख्नुपर्छ भनेर राखेका छौँ। अघि हजुरले नै भन्नुभएको जस्तै अहिलेको पुस्ता भनेको टेक्नोलोजीसँग जोडेको कुरा हो। त्यो बाल क्लब नभए पनि आजभोलिका बच्चाहरूलाई ठिक छ, उनीहरू एकदमै टेक्नोलोजीमा अभ्यस्त भइसकेका छन्। आफ्ना कुराहरू राख्नको लागि उनीहरूले चाहिँ अनि सोसियल मिडियाहरू मार्फत, टेक्नोलोजी मार्फत चाहिँ आफ्नो आवाज राख्न थालेका छन्, आफ्नो क्रिएटिभिटीहरू प्रस्तुत गर्न थालेका छन्। त्यसले गर्दाखेरि पनि हेर्ने हो भने हिजोको अवस्था हामीसँग त्यो थिएन।
हामीसँग हिंसाको अर्कै रूप थियो, तर आज टेक्नोलोजीसँग जोडेर आइसकेपछि हिंसा पनि अब अनलाइनमा आउन थालिसकेका छन्। हिजो हामी आफ्नो आवाज राख्नको लागि सिभिक स्पेसको बारेमा कुरा गर्दाखेरि आफ्नो वरिपरिको कुरा गर्छौँ भने आजभोलि हामी अनलाइन सिभिक स्पेसका कुरा गर्न थालेका छौँ। त्यसले गर्दाखेरि हामी जस्तो बाल अधिकारसँग सम्बन्धित व्यक्तिहरू पनि त्यो ट्रेन्डलाई पनि फलो गरेर पक्कै पनि हामी पनि हिजोको अवस्था यस्तो थियो भनेर त्यो हिजोको अवस्थालाई मात्र हेर्न चाहिँ भएन। त्यो सँगै त्यसैमा एकदमै हो
अहिले ट्रेन्ड त्यस्तो रह्यो नि त, हिजो यस्तो थियो, अहिले परिवर्तन भएको छ भन्ने कुरा। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र हेर्ने भने धेरै बालबालिकासँग काम गर्ने संस्थाहरू छन्।
छन्।
देशभरिको रूपमा हेर्नु भने कति छन् कति छन्।
हजुर।
विभिन्न दातृ निकायले पनि बालबालिकाको लागि अरबौँ रुपियाँ खर्च गरिएको अवस्था छ, अरबौँ रुपियाँ। तर आज हामी काठमाडौँ महानगरपालिका स्थानीय सरकार भएर आइसके पछाडि दिएको अधिकारलाई प्रयोग गरेर निकृष्ट काममा संलग्न बालबालिकालाई उद्धार गर्नुपर्ने अवस्था आजको दिनमा छ नि। आज हामी 21औँ शताब्दीमा र यो प्रविधिको यो युगमा आइपुग्दाखेरि कहाँ हराए ती बाल अधिकार कर्मी भनेर धेरैले गुनासो गरेका छन्।
हो। हजुर
आज महानगरपालिकाको एउटा नयाँको नेतृत्व युवा पुस्ताले निकृष्ट बालश्रममा लागेका बालबालिकालाई महानगरले उद्धार गर्नुपर्ने अवस्था, अधिकारका विषयमा अरू त मौन छन् भन्ने एउटा आरोप लागेको छ
हजुर। होइन, स्वाभाविक हो, आरोपमा लाग्नु स्वाभाविक पनि हो होइन। मैले अघि नै पनि कुरा गरेँ, अझ पनि तथ्याङ्ककै रूपमा हेर्ने हो भने सरकारले भनेकै कुरालाई पनि हेर्ने हो भने 11 लाख बाल श्रमिकहरू हामीसँग रहेको दिनमा रहेको छ भन्ने हिसाबले तथ्याङ्ककै रूपमा भन्छ।
आजको दिनमा।
अब त्यसमा पनि काठमाडौँ महानगरपालिका र उपत्यकाको कुरा गर्ने हो हेर्ने हो भने यो एकदम मोबिलिटी भइराख्ने ठाउँ हो। देशभरिबाट चाहिँ सबैजना आएर यहीँ थुप्रिने अवस्था हो। स्थानीय सरकारले बनाएको योजना पनि त्यो फेल खाने अवस्था पनि हामीसँग छ, किनकि एउटा कुराको लागि बसेर हामी योजना बनाइराखेका हुन्छौँ, मोबिलिटीको कारणले गर्दाखेरि त्यो नमिल्ने अवस्था पनि हुनसक्छ होला। एकपटक हामी आफैले पनि रिफ्लेक्सन गर्ने हो भने नेपाल सरकारले एकपटक सडक मानव मुक्त भनेर घोषणा गरेको थियो। हामीले एक चरणमा यस्तो पनि देखिसकेका थियौँ कि बाटोमा त्यस्तो सडक मानवहरू नदेखिने अवस्था पनि आइसकेको थियो, गरेको थियो हो।
महानगरपालिकाले सुरुवात गरेको नि यो त।
त्यसले गर्दा त्यो सरकार आफैले गरेको थियो कुराहरू बिचमा त्यो एकदमै सडकमा मानवहरू मुक्त देखिसकेको अवस्था थियो, फेरि कता कताबाट फेरि देख्न थालेको छ। त्यसले गर्दाखेरि कन्सट्यान्ट अपडेट भइराख्नुपर्ने कुरा पनि हो। त्यसको लागि मूल जिम्मेवारी भनेको स्थानीय सरकार आफैले मात्र पनि यसमा मिलेर गर्न सक्ने अवस्था चाहिँ होइन, सङ्घ र प्रदेशसँग पनि जोडेर आउने कुरा हो, एक आपससँग मिलेर जोडेर आउने कुरा हो। र सँगै हामी जस्तो सङ्घ संस्थाको पार्ट भनेको चाहिँ सरकारलाई सहयोग गर्ने काम नै हो, चाहे त्यो
अनि सामूहिक संस्था त सरकार अथवा चाहिँ सरकारवाला निकायलाई झकझकाउने काम मात्रै हो, आफै पोलिसी बनाउने होइन, बरु पोलिसी बनाउनको लागि गाइडलाइन दिन सक्ला, उहाँहरूसँग भएको चिजहरू दिन सक्ला होइन, यसो गर्न पाए हुन्थ्यो भनेर।
हो। एकदमै हो, एकदमै हो, हो, एकदमै
नीति त राज्यले बनाउने हो, कानुनी कारवाही राज्यले गर्ने हो, देखाउने काम यहाँहरू जस्ता सङ्घ संस्थाले गर्ला।
हजुर हो।
यद्यपि हामी बाल अधिकारका कुराकानी गरिरहँदाखेरि जो हामी आफै पनि बाल क्लबमा समावेश भएर आज हामी बाल बालिकाको कुरा आज गरिरहेका छौँ भने आजै पनि त्यही अवस्था छ, यो वा त्यो नाममा छैन भने हिजो तपाईँ हामीले भोगेको हिजोको बाल बालिकासँग जोडिएको हिंसा अथवा चाहिँ हामीले भोग्नु परेको अपमान दुर्व्यवहार आज हाम्रा बालबालिकाले त्यही खालको तर फरक किसिमले प्रविधिको प्रयोग गरेर भोगेका छन्।
अनि यसै हो, एकदमै एकदमै होइन
तर बाहिर त्यति जति हिजोको दिनमा बहस हुन्थ्यो आज भएको पाइँदैन।
हो।
मेरो गुनासो यहाँनिर यहाँलाई पनि
होइन, त्यो यस्तो पनि हुनसक्छ होला। त्यो चाहिँ अब कहिलेकाहीँ चाहिँ यो हामी कामहरू गरिराख्दाखेरि गुनासो स्वाभाविक पनि हो, हामीले पनि कहिलेकाहीँ आफूले आफूलाई पनि रिफ्लेक्ट गरेर चाहिँ हेर्नुपर्छ भन्ने होइन।
कि काम गरेर पनि नदेखेको।
काम गरेर नदेखेको अवस्था पनि होइन, काम गरेर देखेको अवस्था पनि हो। तर आजकै जमाना त्यो ट्रेन्डलाई पनि तपाईँ ट्रेन्ड नै भन्नुभयो हेर्नुभयो भने पनि यो आजभोलि सबैजना चाहिँ आफै पत्रकार भएको अवस्था पनि हो कि। अनि हेर्ने हो भने इस्युहरू निकाल्नको लागि हिजो जस्तो सङ्घ संस्था चाहिरहेको छैन, हात हातमा मोबाइल छ, हात हातमा लाइभ गर्न सक्ने अवस्था छ। इस्युजहरू हिजोको जस्तो चाहिँ हामीले एकदमै यो फोकस्ड भएर अहिले इस्युजहरू आइरहेको अवस्था चाहिँ छैन हामीले हेर्ने हो भने होइन। अब रेस्क्युकै उदाहरणहरू हेर्ने हो भने पनि महानगरपालिका आफैले गरिरहेको छ। महानगरपालिका आफैले गरिराख्दाखेरि चाहिँ त्यहाँ राष्ट्रिय बाल अधिकार परिषददेखि लिएर विभिन्न सङ्घ संस्थाहरू टेक्निकल सपोर्टको लागि चाहिँ त्यसरी आइरहेको अवस्था त हो नि। किनकि रेस्क्यु गरेर राख्ने ठाउँमा ट्रान्जिट होम त महानगरपालिकाले राखिरहेको त छैन, त्यहाँनिर उहाँ लिमिट सोर्सले गर्दाखेरि राखिरहेको छ। तर त्यो रेस्क्यु गरेका बच्चा राख्नको लागि ट्रान्जिट होम भनेको त अनि फेरि परिषद अरू सङ्घ संस्थासँगै आइरहेको छ नि त। अनि तर ती सङ्घ संस्था त ब्याकमा बसिरहेको अवस्था छ, कामहरू देखाइरहेको अवस्था चाहिँ छैन। सँगै मिलेर हामीले काम गरिरहेका छौँ। तर च्यालेन्ज चाहिँ
यसको मतलब महानगरपालिकाले रेस्क्यु गरिरहँदाखेरि यहाँहरू जस्ता सङ्घ संस्था पनि सँगै हुनुहुन्छ जसले संरक्षणमा योगदान पुर्याएको छ भन्ने कुरा।
हो, सँगै हुनुहुन्छ, हामी सँगै नै छौँ छ। अनि इन्फर्मेसन दिने कुरामा पनि हामी सँगै नै छौँ कि। अनि हामी फर्स्ट ह्यान्ड इन्फर्मेसन भनेको चाहिँ बालबालिका मार्फत नै आइरहेको छ। हामीले बाल क्लबहरू परिचालन भइरहेको छ, विद्यालयमा बाल क्लब छ, समुदायमा बाल क्लब छ।
त्यहाँबाट बच्चा बच्चासँग कन्ट्याक्ट भएर यो ठाउँमा चाहिँ बच्चा जोखिममा छन् है, यो ठाउँमा चाहिँ अवस्थामा बिग्रेका छन् भन्ने हिसाबले इन्फर्मेसन हामीले कलेक्सन गरिरहेको अवस्था हो। त्यो इन्फर्मेसन हामीले कलेक्सन गरिराख्दाखेरि फेरि पनि रेस्क्यु गर्ने पार्टमा त त्यो हामी होइन, हामी त टेक्निकल सपोर्टको पार्टमा हो। त्यहाँ सरकार नै देख्नुपर्ने कुरा हो, त्यो सरकार नै अगाडि सर्नुपर्ने कारणले गर्दाखेरि
त्यसै महानगरपालिकाले पछिल्लो समय बालबालिकाको उद्धार गर्नलाई जसरी आफूलाई क्रियाशील गराइरहेको छ त्यो महत्त्वपूर्ण हो।
हो। सँगै तपाईँलाई म अर्को एकदमै महत्त्वपूर्ण, सँगै म तपाईँलाई अर्को कुरा पनि जोड्न चाहन्छु।
त्यसो भए
बालबालिका सम्बन्धी कानुन महानगरले भर्खरै पारित गरेको अवस्था पनि छ, तर त्यो पारित गर्ने क्रममा चाहिँ हामी जस्तो सङ्घ संस्थाहरूसँगै पनि समन्वय गर्नुभयो क्या, अनि हामीलाई पनि बोलाउनु भयो, त्यसमा इनपुट्सहरू दिनुको लागि बोलाउनु भयो। भनेपछि हामी त सँगै नै छौँ नि त काम गर्नको लागि। महानगर एक्लै पनि गइरहेको अवस्था छैन, हामी पनि एक्लै गइरहेको अवस्था छैन। बालबालिकाको अधिकार रक्षाको लागि त हामी जोइन्टली अगाडि गइरहेको अवस्था त हो नि।
तर सङ्घीय सरकारको हेर्ने भने हिजोको दिनमा हुन त स्थानीय सरकारलाई धेरै अधिकार छ, त्यसकारण पनि सङ्घीय सरकार प्रदेश सरकारको भूमिका नदेखिएको हुन सक्ला होइन, त्यो अनुमान गरौँ।
छ। हजुर हजुर।
तर हिजो सङ्घीय सरकार प्रदेश सङ्घीय सरकारले जसरी बाल अधिकारका क्षेत्रमा, बाल मानवाधिकारका क्षेत्रमा काम गर्थ्यो नि, त्यो चाहिँ हेर्ने भने उही वर्षमा एकचोटि महोत्सव मनाइदिने, दिवस मनाइदिने होइन, 5 स्टारमा गएर भाषण गर्थ्यो, ताली खायो, सक्यो, त्यो अवस्था भयो भन्ने आम नागरिकको गुनासो है।
दिवस मनाउने हो।
मैले गुनासो मात्रै व्यक्त गरेँ यसलाई, आज गुनासै बढी भएको छ।
ठिक छ, भएन हामी ठिकै छ होइन। त्यो हामी आफैले पनि हेर्दाखेरि यो दिवसहरू पनि मनाउनु पर्ने आवश्यकता त रहेछ नि त फेरि, अनि नमनाउनु भन्ने त होइन फेरि, कारण त्यसले गर्दाखेरि पनि इस्यु रेज गर्नको लागि एउटा सेन्सिटाइजेसनको पार्ट त्यो पनि रहेछ। तर हामी पनि के विश्वास गर्छौँ भने वर्षको एक दिन मनाउनु मात्र चाहिँ पुग्दैन है।
भएन,
हो, अब देखिने कुरा चाहिँ वर्षको एक दिन मात्र मनाएको हामी सबैजनाले देखिने भयो, तर त्यसभित्र भएका कामहरू चाहिँ नदेखिने भयो क्या नि,
वर्षभरि गरिएका काम त्यो दिवसको दिन चाहिँ सन्दर्भ पारेर देख्नु पर्यो।
देखिने भयो, अरू काम त देखिँदैन, त्यो देखाउने सन्दर्भ पनि भएन। फेरि डे टु डे काम त किन गरिराख्नु पर्यो, र हामीलाई दिएको अधिकार प्रत्यायोजन गरेर त हामीले कामहरू त गरिराखेका हुन्छौँ नि, तर हामी सबैको कुरा देखिने भनेको ठुलो एउटा काम मात्र देखिने भयो नि त, अनि त्यसले गर्दाखेरि पनि हो।
अब मैले सुरुवातमा भने हरेक वर्ष हामी नोभेम्बर 25देखि डिसेम्बर 10 सम्म हिंसा विरुद्धको 16 दिने अभियान मनाउँछौँ।
25 देखि
त्यसमा विभिन्न दिवसहरू पर्छ जति हामी मनाउँछौँ।
हो हो
बालबालिकाकै कुराकानी गर्दा बालबालिकासँग जोडे मानवाधिकार, बाल मानवाधिकारको कुरा र यसको रक्षकको कुरा पनि छ होइन, भेला महाभेला पनि हुँदैछ।
हो, मानवाधिकार हो, एकदमै
बाल अधिकार, बाल मानवाधिकार रक्षकहरूको भेला गरिरहँदाखेरि बालबालिकाहरू आफै जोखिममा छन्।
हो
बालबालिकाले कसरी रक्षकको भूमिका गर्न सक्ला? कतिपय घटनाहरू, मुद्दा भएका घटनाहरू, अपराधमा संलग्नहरू पक्राउ पर्न सकिरहेको होइन, धेरै त्यस्ता बलात्कारदेखि बालबालिकामाथि हुने यौन दुर्व्यवहारका घटनादेखि धेरै कुराहरू चाहिँ आउँछ, अपराधसम्म पुग्छ, अपराधी पक्राउ हुँदैन।
हो
अनि के काम यस्ता दिवसहरू अथवा भेलाहरूले भन्ने पनि गुनासो छ।
होइन, त्यसैले जसले काम गर्छ उसलाई गुनासो आउने हो क्या नि। म त्यो कुरामा चाहिँ विश्वास गर्छु, काम गर्ने मान्छेलाई त गुनासो आउँछ नि त, यो भएन त्यो भएन भन्न पाइयो होइन, काम नगर्ने मान्छेलाई त कसैलाई गुनासो आउँदैन नि त।
मिठो जवाफ दिनु है, काम गर्ने
अब यस सन्दर्भमा कुरा गरिराख्दाखेरि हामीले यही नोभेम्बर 23, 24 र 25 होइन, यो अन्तर्राष्ट्रिय बाल अधिकार दिवस र 16 दिने लैङ्गिक हिंसा विरुद्धको दिवसको सन्दर्भ पारेर हामीले बाल मानव अधिकार रक्षकहरूको राष्ट्रिय भेला गर्न खोजिरहेका छौँ। त्यसमा चाहिँ हामीले समग्र बालबालिकाको अधिकारको पक्षलाई चाहिँ हामीले केलाउन खोजिरहेका छैनौँ। त्यसमा विशेष गरी चाहिँ हामी बाल विवाह रोकथामको लागि सक्रिय भएका बालबालिकाहरूलाई चाहिँ हामीले भेला गर्न खोजिरहेका छौँ होइन। हुन त त्यो ठुलाले गर्नुपर्ने काम हो रोकथाम गर्नको लागि, तर बालबालिका एकदमै सेन्सिटाइज भएर बालबालिका आफै नै अगाडि सरेर बालविवाह रोकिरहेको थुप्रै उदाहरणहरू हामी चाहिँ पाउँछौँ यो बाल अधिकारसँग काम गरिराख्दाखेरि। त्यसले गर्दाखेरि तर ती बालबालिकाहरूले भोगेका समस्याहरू, त्यो चुनौतीहरू, जस्तो उनीहरूले समस्याहरू भोगिरहेका छन्, चुनौतीहरू भोगिरहेका छन्, थ्रेट्सहरू उनीहरूले भोगिरहेका छन्, त्यो त बाहिर आइरहेको अवस्था चाहिँ छैन। तर यति जोखिमता लिएर पनि बालबालिकाहरू बालविवाह गर्नको लागि फेरि अग्रसर भइरहेको छ भने उहाँहरूको आवाजलाई चाहिँ हामीले किन नल्याउने? त्यसो भए त्यो त सबैजनाले सुन्नु पर्यो। त्यति गाह्रो भइरहेको अवस्थामा उहाँलाई सहज कसरी बनाउन सकिन्छ त? त्यसमा ठुलाको भूमिका के हुनसक्छ त? बालबालिका आफ्नै भूमिका के हुनसक्छ? सरकारको भूमिका के हुनसक्छ भन्ने हिसाबले यी यावत कुरालाई छलफल गर्नको लागि हामीले सातै प्रदेशबाट केही प्रतिनिधिमूलक बालबालिकाहरू जो बालविवाह रोकथाम गर्नको लागि अगाडि बसेर उहाँहरूले काम गरिराख्नु भएको छ, ती बालबालिकाहरूलाई चाहिँ हामी भेला गराउँदैछौँ, छलफल गर्दैछौँ। र यही छलफलकै क्रममा भन्ने हो भने हुन त सरकार पनि यसको एउटा प्रमुख अङ्ग भएको कारणले गर्दाखेरि राष्ट्रिय मानव अधिकार बाल अधिकार परिषद पनि संयुक्त रूपमा आउनु भएको छ, आयोजकको रूपमा आउनु भएको छ। हामी पनि बालबालिकाको कुरा सुन्छौँ, उहाँले भोगिराख्नु भएका कुराहरू सुन्छौँ र उहाँहरूलाई कस्तो वातावरण बनाइदियो भने वा हामी मिलेर काम गर्न पाइयो भने जो सन् 2030 सम्म हामी बालबालिका बालविवाह रोकथाम गर्ने, अन्त्य गर्ने भन्ने जुन हाम्रो राष्ट्रिय लक्ष्य छ, र एसडिजी अन्तर्राष्ट्रिय लक्ष्य पनि छ, त्यसलाई कार्यान्वयन गर्न सफल हुन्छौँ भन्ने हिसाबले हामी एकै ठाउँमा चाहिँ भेला हुँदैछौँ। सन्दर्भ यही पारेर नै हो।
त्यो अब यो हामीले यो भेला गरिरहँदाखेरि होइन र बाल विवाहको कुराकानी गरिरहँदाखेरि हिजो 20 वर्ष अगाडि हेर्ने अवस्था र अहिले फरक छ।
हजुर।
हिजो गाउँको वातावरण, त्यहाँको मानसिकता, शिक्षाको अवस्था र अहिले फरक छ।
हो हो।
जुन हिजो हामीले गाउँमा भोग्थ्यौँ 20-30 वर्ष अगाडि, आज त्यो सहरका बालबालिकाले प्रविधिको प्रयोग गरेर भोगेको छ भन्छन् नि, तपाईँहरूको अध्ययनमा त्यस्तो आएको छ?
हजुर।
किनभने हिजो चाहिँ जबरजस्ती बालविवाहका कुराकानी हुन्थ्यो भने अहिले बालबालिकाहरू होइन विद्यालय स्तरमै उनीहरूको चाहिँ विभिन्न कारणले विवाह भएका घटनाहरू छन्, लुकेर बसेका छ भन्छन्।
हो। अनि छ
के हो कि होइन त्यो?
एकदम डेफिनेटली हो नै। अघि नै पनि सुरुमा पनि हामीले कुरा गऱ्यौँ, यो ट्रेन्ड फरक भएको छ। हिजोको दिनमा बाबुआमा आफैले अनि प्रेसर गरेर होइन, कर गरेर विवाह गराइन्थ्यो भने आजभोलि आफै विवाह गर्न थालेका उदाहरणहरू छन्। त्यो आफै भावेकी विवाह गरेर उदाहरण, त्यसको एउटा सपोर्टिङ फ्याक्टरको रूपमा पक्कै पनि हामीले टेक्नोलोजीको पार्ट त लिन सकिहाल्छौँ। टेक्नोलोजी भइसकेपछि एक आपसमा जोडिनको लागि सजिलो भयो भन्ने हिसाबले त छलफल गरिराख्दाखेरि, बालविवाहकै बारेमा छलफल गरिराख्दाखेरि त्यो एउटा पार्टको रूपमा मात्र हामीले लिन सक्छौँ कि। अनि जस्तै बालबालिकासँग यो कुरा गरिराख्दाखेरि जस्तै उनीहरू बढ्दो उमेरमा आइसकेपछि, किशोर अवस्थामा आइसकेपछि उहाँहरूमा भएको शारीरिक मानसिक परिवर्तनले गर्दाखेरि यौनप्रतिको उहाँहरूको चाहना भइरहेको हुनसक्छ होला, तर त्यसको बारेमा खुलेर उहाँहरूले कुरा गर्न सकिरहेको अवस्था छैन होइन। के हो त म मेरोमा शारीरिक परिवर्तन भइरहेको अवस्था छ भने पक्कै पनि उहाँले चाहिँ ए विवाह भन्ने एउटा हुनसक्छ होला। त्यसले गर्दाखेरि ट्रेन्ड हामीले पाइरहेका छौँ। अझ पनि हामीले हेर्ने हो भने यो विवाह भइसकेपछि राम्रो राम्रो लगाउन पाइन्छ होइन, गरगहना लगाउन पाइन्छ, त्यो आकर्षण अझ पनि हामीले थुप्रै ठाउँमा त्यो आकर्षणहरू पाइरहेको अवस्था छ। त्यसले गर्दा ट्रेन्डको कुरा हेर्ने पनि फरक फरक अवस्थाहरू चाहिँ रहेको अवस्था छन्।
हामीले शिक्षाको कुराकानी गरेको थियौँ, अब अहिलेको प्रविधिसँग बढ्दो शिक्षाको चेतना चाहिँ बढाउन पर्यो भन्ने सङ्केत हो।
एउटा चाहिँ होइन, त्यसमा पनि हामीले के शिक्षा दिइरहेका छौँ भन्ने हिसाबमा हो कि अझ पनि हामीले हेर्ने हो भने यौन तथा प्रजनन स्वास्थ्यको बारेमा हाम्रै शिक्षामा खुलेर कुरा गर्न सक्ने अवस्था छैन। हावेभर
बरु आजभन्दा 15-20 वर्ष अगाडि प्रजनन स्वास्थ्यसँग जोडिएर पढाइन्थ्यो, तर आज हेर्ने भने त छैन।
पढाइन्थ्यो अनि अझ पनि पढाइन्छ, त्यो कुरा छ होइन, तर कसरी हामीले पढाइराखेका छौँ भन्ने कुरा हो कि। हो, एकदमै हो।
प्रस्तुतिकरणका कुरा नि होला नि।
फर इक्जाम्पल तपाईँले हेर्ने हो भने आजभोलि बच्चाहरू सानै उमेरमा महिनावारी हुन थालेको छ। करिकुलममा हेर्ने हो भने एकदमै राम्रो त्यसले चाहिँ लक्ष्य प्राप्ति गर्ने राखेको छ, तर पाठ्य पुस्तकमा हेर्नुभयो भने मैले 4 क्लासको करिकुलममा हेरेँ, त्यसमा चाहिँ महिनावारीको बारेमा यो बुझ्नेछन् त्यो बुझ्नेछन् भन्ने लेखेको छ। पाठ्य पुस्तकमा आउने बित्तिकै एक लाइनमा सीमित गरिदिएको छ, तर त्यो एक लाइनमा लेखेको कुराले त करिकुलमको इन्भिजन भएन। जुन हामीले यौन तथा प्रजनन स्वास्थ्यकै बारेमा जुन उसको शारीरिक मानसिक परिवर्तनको बेलामा त्यो परिकल्पना गरिरहेको छ, तर पढाइ कस्तो भइरहेको छ, साँच्चीकै उसले खुलेर कुरा गर्न सकिरहेको छ कि छैन। ममा हर्मोन चेन्जले गर्दाखेरि आइरहेको मानसिक परिवर्तन, यौन तथा प्रजनन स्वास्थ्यको बारेमा जिज्ञासाको बारेमा मैले राख्यो भने मैले कता सोध्ने त? हुन त अहिले सरकारले आएको छ एक विद्यालय एक नर्स भन्ने कुराहरू आइरहेको छ, तर त्यो कतिको प्रभावकारी भइरहेको छ त? यसले गर्दाखेरि बाल विवाहको ट्रेन्डहरू चाहिँ एकदमै फरक भएको छ। अनि हामी सजिलो के भन्छौँ भन्दाखेरि ए सोसियल मिडियामा एक आपसमा कन्ट्याक्ट भयो, माया भयो, प्रेम भयो, बस्यो, त्यो एउटा पार्ट मात्रै देखिरहेका छ, त्यस पछाडिको ट्रेन्डहरू देखिरहेका छैनौँ।
त्यसभित्रका कुराहरू धेरै छन्। त्यो अब भनौँ न, बालबालिकालाई पछिल्लो समय हामी बाल मानवाधिकारको कुराकानी गरिरहँदाखेरि साइबर अपराधहरू पनि बालबालिकामाथि धेरै हुने गरेका छन्। यस विषयमा पनि कुरा उठ्नु पर्थ्यो, जसरी उठ्नु पर्थ्यो त्यो उठ्न सकेको छैन नि, किन होला?
हो, एकदमै छैन, डेफिनेटली छैन होइन। कहिलेकाहीँ हामीलाई रमाइलो लाग्छ कि हामी अभिभावकहरूको, हामी वयस्कहरूको ट्रेन्ड हेर्ने हो भने हामी स्कुललाई हामी फ्री वाइफाई जोन बनाइदिन्छौँ होइन। ठिक छ, फ्री वाइफाई जोन हुनुपर्छ, तर सबै वेबसाइट खोल्नुपर्छ भन्ने त होइन नि फेरि होइन। कति हामी आफै सचेत भएका छौँ भन्ने कुराहरू के भने ठिक छ, बच्चाहरूले युट्युब हेर्छन्, त्यसमा समस्या भएन, तर युट्युब किड्स भन्ने पनि त छ नि, अनि त्यसमा बच्चाहरूले मात्रै हेर्छ भन्ने हिसाबले होइन। हामी बाउआमाहरू हामी आफैहरू नै हेर्ने हो भने मजाले युट्युबहरू, यो टिकटकहरू, अरू विभिन्न कुरामा हामी च्याट गरिराखेका हुन्छौँ, सँगै बच्चाले हेरिराखेको कुरा हामी चाहिँ अवेर हुँदैनौँ क्या। अनि
उसले के हेरिरहेको छ अथवा उसले चाहिँ हेर्ने चिज हेरिरहेको छ कि अथवा अरू फरक किसिमले उक्साहटमा हेरिरहेको छ भन्ने कुरा पनि हुनु पर्यो।
एकदमै त्यो पनि हो। सँगै हामी अभिभावकको यो यसमा चाहिँ प्यारेन्टल एजुकेसन कति छ भन्ने कुरा पनि हो कि। अनि हामी आफैलाई पनि के हुन्छ, के गर्नुहुन्छ, के गर्नुहुन्न भन्ने कुरा हामी आफैलाई पनि थाहा छैन। सोसियल मिडियामा हामी आफैले हेरौँ, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र हेट स्पिच हामीले मजाले दिइरहेका हुन्छौँ। कसैको कमेन्ट चित्त बुझ्ने बित्तिकै हामीले ड्याङ्गै थोक दिइरहेका हुन्छ कि बोल्न मिल्ने कुरा पनि दिइरहेका हुन्छौँ, नमिल्ने कुरा पनि दिइरहेका हुन्छौँ होइन,
त्यही भएर धेरै मानिसहरू अहिले साइबर अपराधमा थुनिनु परेको अवस्था छ।
परिरहेका छन्। अब त्यही कुरा सिक्ने भनेको त बच्चाहरूलाई पनि त थाहा छैन नि त, अनि हामी अभिभावकलाई थाहा छैन, बच्चाहरूलाई पनि त थाहा छैन। त्यो कुरा करिकुलममा आइसकेको छैन। त्यो कुरा बाल क्लबकोमा एउटा छलफलको विषय हुनसक्छ। मैले अघि नै सुरु पनि भने, हामी आफैले पनि रिफ्लेक्सन गर्नुपर्ने अवस्था पनि छ कि अनि सङ्घ संस्थाहरूले पनि। म बाल श्रममा काम गर्ने हो भने मेरो विषय भनेको बाल क्लबमा बाल श्रमको मात्रै म कुरा गर्छु कि अनि त्योभन्दा फरक विषय हामी कुरा गर्दैनौँ। म क्लाइमेट एक्सनकोमा काम गर्ने एनजिओ भने चाहिँ म क्लाइमेट एक्सनको मात्रै कुरा गरिदिन्छु कि अनि त्यसले त साइबर क्राइमको बारेमा कुरा गर्नु हुँदैन भन्ने त छैन नि, अनि टेक्नोलोजीको बारेमा कुरा गर्नु हुँदैन भन्ने त छैन नि।
हामी बाँडिएका छौँ, विषयगतमा विभाजित भयौँ, जसले गर्दा बालबालिकाहरूको जुन अधिकारको रक्षाको कुराकानी गर्दाखेरि बालबालिकाहरूले विभिन्न हिंसा खेप्न नपरोस्, चाहे जुनसुकै प्रविधि अपनाओस्, त्यसबाट बचाउने जुन अभियान थियो त्यो अभियान चाहिँ लक्ष्य प्राप्ति गर्न सक्दैन भनेर बुझ्नुपर्ने भयो।
हो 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 हामी एकीकृत रूपमा हामीले जानुपर्ने आवश्यकता हो कि बाल विवाहको सन्दर्भमा पनि त्यही नै हो। एकीकृत रूपमा चाहिँ जानुपर्ने आवश्यकता हुनसक्छ। बाल विवाह किन भइरहेको छ त? धेरै दोष भनेको चाहिँ टेक्नोलोजीलाई मात्र दिइरहेको छ। स्कुल ड्रप आउट भएर बाल विवाह भएको उदाहरण हामीसँग छ होइन।
छन् काठमाडौँ महानगरपालिकाका केही वडाहरूमा त्यस्ता धेरै घटनाहरू छन्।
स्कुलमा धेरै छन्। घरमा बाबुआमाको कामको धेरै प्रेसर भएर बाबुआमाले धेरै काम लगायो भनेर बाल विवाह भएको उदाहरण छ। मेरो बुवा आमा गरिब भयो, म विवाह गरेर गइसकेपछि बाबुआमाले चाहिँ घरमा खाने मुख कम हुन्छ, त्यसले गर्दाखेरि सजिलो हुन्छ भनेर बाल विवाह भएको उदाहरण धेरै छन्। यस्ता केसेसहरू धेरै छन् क्या अनि त्यसले गर्दाखेरि यो सबै कुराहरू चाहे त्यो बाल
फेरि काठमाडौँ उपत्यका भनेको 77 जिल्लाको बसोबास भएको र हेर्दाखेरि हामी जसरी ग्रामीण भेगको कुराकानी गर्छौँ, जनसङ्ख्याका हिसाबले काठमाडौँमा सबै नागरिक यहीँ हुनुहुन्छ, समस्या यहीँ छ।
बसोबास त्यही हो, छन् छन् यही हुनुहुन्छ हो। त्यसले गर्दाखेरि यो मेरो पक्ष त्यो मेरो पक्ष भन्ने भएन क्या अनि त्यसले बाल अधिकारका कुराहरूलाई रोकथाम गर्ने हो भने, बालबालिकाको मानव अधिकार रोकथाम गर्ने हो भने चाहिँ हामी सबैजना मिलेर एकत्रित रूपमा नगइकन चाहिँ उद्देश्य प्राप्त गर्न गाह्रो नै हुन्छ।
अहिलेको अवस्थालाई हेर्ने हो भने मैले अलिकति फेरि अलिक गुनासै कुराकानी गरेँ। आज बालबालिका अधिकारको कुराकानी गर्दा गुनासै धेरै छन् होइन, आम नागरिकबाट आएका गुनासोहरू नै मैले अलिकति खोतल्ने प्रयास गरेँ।
हजुर
हामीले विगतको अभ्यासलाई हेर्ने हो भने नि, यहाँले पनि भनिसक्नु भएको छ, हामी फरक फरक बाँडिएका जस्ता विषयगत मात्रै केन्द्रित भएका छौँ होइन। बालबालिकालाई जति दिनुपर्ने थियो होइन, जसरी हामी अहिले चाहिँ हाम्रो परम्परागत खेती भने जस्तै भयो कि यो होइन, एउटा चिज मात्रै गर्ने, त्यसले चाहिँ वातावरणलाई कति प्रभाव पारेको छ भन्ने कुरा जोडिए जस्तै बालबालिका क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू उसले त्यो गर्यो म किन गर्ने भन्ने यो विभाजित भएर काम गर्दा हाम्रो जुन लक्ष्य छ नि त्यो लक्ष्यमा पुग्न सक्छौँ भने कहिलेसम्म यसरी विभाजित भइरहने कि?
हजुर हो हजुर
यो त 30औँ वर्षदेखिको अवस्था त हो नि, मान्छेले स्वीकार गरून् या नगरून्, हामीले देखेको तपाईँ हामी बाल क्लबमा हुँदाखेरि अवस्थालाई हेर्ने र आजको अवस्थालाई हेर्ने भने 30 वर्षको बिचमा हेर्ने भने त अवस्था उही छ नि।
हो
ए भन्नेले एउटा काम गर्यो बीमा हाते नहाल्ने, अथवा बीले त्यसलाई किन गर्ने, त्यसले त्यसको बाल अधिकारकोमा अथवा त्यसले गर्दा, त्यसले बाल हिंसामा त्यसले गर्दा, अब बाल श्रममा त्यसले गर्दा, अथवा बालबालिकालाई धर्मपुत्र पठाउने अर्काले गर्ला, म यसमा किन बोल्ने, किन बिगार्न छुचो हुने भन्ने खालको बाल अधिकारका क्षेत्रमा काम गर्ने हाम्रा सिनियरहरू नै विभाजित छन् भन्छन्।
एकदम एकदमै एकदमै बाहिर देखिँदाखेरि हो पनि भन्छु म। कुनै कुनै बेलामा त्यसरी हामी रिफ्लेक्सन पनि हुन्छौँ होइन। तर हाम्रो एउटा प्र्याक्टिस चाहिँ के छ भन्दाखेरि चाहिँ जस्तै अहिले हामीले गर्न राखेको प्रोग्राममै के छ भन्दाखेरि आयोजकको रूपमा कन्सोर्टियम नेपाल देखिएको छ, आयोजकको रूपमा बालिका दुलही होइनन् भन्ने कुरा देखिएको छ। तर त्यो प्रोग्राम अर्गनाइज गरेर राख्दाखेरि जति पनि बालबालिकासँग काम गर्ने सञ्जालहरू हुनुहुन्छ, हामी सँगै मिलेर काम गरेका छौँ। यो कामहरू, यो प्र्याक्टिसेसहरू चाहिँ हामीले सुरु गरिसकेको अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि केही सुरुवातहरू चाहिँ भएको छ, सकारात्मक कदमहरू चाहिँ भएको छ। जस्तै अब स्थानीय सरकारको पनि हेर्ने हो भने विभिन्न कार्यक्रमहरू गर्दाखेरि, प्रोग्रामहरू गर्दाखेरि चाहिँ उहाँहरूले त्यो क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूलाई चाहिँ सँगै राख्नुहुन्छ। त्यो काठमाडौँ महानगरपालिकाले गरेको धेरै इक्जाम्पलहरू छ। जस्तै म एउटा संस्थासँग एउटा एक्सपर्टाइज छ भने अर्कोसँग त्यो नहुन सक्छ होला। त्यसले गर्दाखेरि त्यो कुनै कामहरू गरिराख्दाखेरि स्थानीय सरकारले त्यो गरेको प्र्याक्टिसेसहरू चाहिँ धेरै छ।
त्यो त जोड्नु पर्ला नि त, तपाईँसँग भएको चाहिँ क्षमता अथवा मसँग भएको क्षमतालाई एकै ठाउँमा राख्ने हो भने तपाईँसँग भएको विज्ञता अर्कोसँग भएको विज्ञतालाई एकै ठाउँमा राख्न सक्यो भने त्यसबाट त नयाँ कुरा आउँथ्यो होला नि।
हो हो त्यसैले हो मैले तपाईँलाई अहिले भन्न खोजेको उदाहरण पनि त्यही हो। अहिले हामीले गर्न खोजिरहेको बाल मानव अधिकार रक्षकहरूको महाभेलाको कुरा गर्दा, राष्ट्रिय भेलाको कुरा गरिराख्दाखेरि चाहिँ कन्सोर्टियम नेपाल बाल सहभागिताको एक्सपर्ट अर्गनाइजरको रूपमा चाहिँ, अर्गनाइजेसनको रूपमा चाहिँ लिन्छौँ। तर बाल विवाहकै मुद्दालाई हेर्ने हो भने चाहिँ हामी एक्सपर्ट होइनौँ भन्छौँ कि अनि बालबालिकालाई सहभागिता कसरी गराउनुपर्छ त्यो हामी जान्छौँ। तर बाल विवाहकै बारेमा भित्र कुरा गर्न जानु पऱ्यो भने त्यो बालिका दिलोही होइनन् भन्ने संस्था हो। त्यसले गर्दाखेरि बाल विवाह रोकथाम गर्नको लागि बालबालिकाको सहभागिताको बारेमा हामी कुरा गर्दैछौँ भने कन्सोर्टियम र बाल यो गर्ल्स not bride बालिका दुलही होइन भने सँगै आएका छौँ संस्था चाहिँ हामी। त्यसले गर्दाखेरि एक्सपर्टाइज चाहिँ मिलाएर त्यो कमन एजेन्डा, बालबालिकाको कमन एजेन्डालाई लिनको लागि यो सुरुवात भएको छ कि अनि यसरी चाहिँ ट्रेन्डहरू चाहिँ अब बिस्तारै अगाडि बढिरहेको अवस्था चाहिँ छ।
पछिल्लो समय नि जनप्रतिनिधि भनौँ अथवा चाहिँ प्रदेश सरकारका स्तरबाट सुनिने कुरा, हिजो सङ्घीय सरकारबाट पनि त्यही कुराकानी गरिन्थ्यो। गैर सरकारी संस्थाहरू सरकारसँग पोलिसी लेभलमा काम गर्ने, विज्ञता दिने, सहकार्य गर्ने संस्था हुनुपर्थ्यो।
हजुर।
तर गैर सरकारी संस्थाहरू चाहिँ विदेशबाट फन्डिङ ल्याउने र विदेशीको जुन कन्सेप्ट छ हैन, त्यो कन्सेप्ट चाहिँ नेपालमा लाद्न सरकारलाई प्रेसर दिने संस्थाका रूपमा बढ्दै गयो भन्ने कुरा पनि आइरहेको छ। त्यो हो।
त्यो चाहिँ मलाई लाग्दैन, त्यो दुई तरिकाबाट हेर्नुपर्छ होला त्यो पनि, होइन?
किनकि नेपालको निड, नेपालका बालबालिका अथवा नेपालको समग्र नेपालीहरूको जुन आवश्यकता हो नि, मैले बालबालिकाको मात्रै कुराकानी गरेँ, चाहे त्यो कृषि होस्, स्वास्थ्य होस्, कुनै पनि विषयमा काम गर्ने जति पनि दातृ निकायहरू आउँछन् उहाँहरूको कन्सेप्टमा आउँछ जुन हाम्रो आवश्यकताभन्दा फरक हुन्छ।
हजुर।
त्यसकारण चाहिँ त्यो लाद्ने काम चाहिँ भयो भन्ने खालको गुनासो होला उहाँहरूको।
त्यो दुई तरिकाबाट हेर्नुपर्छ। त्यो चाहिँ अब एक्सेप्ट गर्ने कि नगर्ने भन्ने कुरा त्यो सरकारको कुरा पनि हो र त्यो सँगै चाहिँ स्थानीय सरकारको कुरा पनि हो क्या। त्यो म एउटा संस्था, म यति मेरो प्रोजेक्ट छ, म यति पैसा छ भनेर कुनै यो पालिकामा गइराख्दाखेरि, चाहे त्यो गाउँपालिका होस् चाहे त्यो नगरपालिका होस्, त्यति पैसा त्यो पालिकालाई आवश्यकता छैन, त्यो कार्यक्रमलाई आवश्यकता छैन भने उसले नाइ भन्न सक्नुपर्छ नि त। मेजर कुरा त्यहाँ पनि छ, किनकि हामीसँग भएको पैसा त पालिकाको बजेट हेर्ने हो भने निकै थोरै बजेट मात्रै हो क्या। अनि त्यसले गर्दा त्यो नाइ भन्न सक्नुपर्छ भन्ने कुरा मेरो एउटा कुरा पनि हो। र सँगै पालिकाले पनि एक वर्षको प्लान त उसँग हुनु पर्यो नि, वा 5 वर्षको प्लान हुनु पर्यो, 5 वर्षको नभए 3 वर्षको प्लान त कमसेकम हुनुपर्छ होला। 3 वर्षभित्रमा मेरो ठाउँको बालबालिकाको एउटा म्यापिङको रूपमा हेर्ने हो, प्रोफाइलको रूपमा हेर्ने हो भने यो मेरो ठाउँको बालबालिकाको लागि यो छ, तर समस्या यो यो हो, दातृ निकाय आयो भने चाहिँ यहाँ यहाँ सपोर्ट चाहिँ माग्छु, नभए म माग्दिनँ।
मेरो निड यो, निडका आधारमा काम गर्न आउँछ, ओके छ, नभए तेरो काम म लिन स्वीकार गर्दैन।
हो, त्यो पर्दैन भन्न सक्नुपर्छ एकदमै। र अर्को कुरा भनेको त पालिका आफै पनि त्यो पुरा गर्नको लागि सबै कुरामा सक्षम भइसकेको अवस्था छैन, चाहे त्यो टेक्निकल एक्सपर्टाइज, त्यो नीति नियम कानुन बनाउनुको लागि होस्, र अघि नै पनि हामीले कुरा गरेको जस्तै चाहिँ त्यो रेस्क्यु होमहरूको लागि आवश्यकता भइरहेको छ, तर भइरहेको छ आफूसँग त्यो क्षमता भइरहेको अवस्था छैन, अनि तत्काल सपोर्ट गर्नुपर्ने बच्चाहरू हुनसक्छ होला। त्यो कुराको लागि त फेरि गैर सरकारी संस्थाले त सपोर्ट गरिरहेको अवस्था त छन् नि, अनि दुवै ठाउँमा चाहिँ आवश्यकताको आधारमा सपोर्ट गरिरहेको अवस्था छ। यदि सरकारले त्यो पर्दैन भने त्यो गभर्मेन्ट, त्यो स्थानीय गैर सरकारी संस्था होस्, त्यो दातृ निकाय होस्, नाइ भन्न सक्ने अवस्था पनि हुनुपर्छ,
आफूलाई चाहिँदैन भने यो मलाई स्वीकार गर्दैन भन्न सक्ने अवस्था स्थानीय तह, प्रदेश सरकार वा सङ्घीय सरकारले गर्नु पर्यो।
सक्ने अवस्था पनि हुनु पर्यो,
बजेट पास गर्ने अनि फेरि उसैलाई दोष लाउने काम गर्नु भएन भन्ने यहाँको भनाइ।
पर्यो एकदमै। त्यो त मिलेन, किनकि हामी त स्वीकृति लिएर काम गरेका हुन्छौँ त, अनि त्यतिकै त काम गरेका हुँदैन। पहिला प्रपोजल पेस गर्छौँ, कन्सेप्टहरू पेस गर्छौँ, बजेटहरू सबै हामीले दिन्छौँ, होइन? त्यो समाज कल्याण परिषददेखि स्थानीय तहसम्म हामी गैर सरकारी संस्थाले दिन्छौँ। त्यस बेला नै उसले सबै कुरा त रिभ्यू गरेका हुन्छ नि, अनि त्यो सबै कुरा रिभ्यू गर्ने, अप्रुभल गर्ने पनि ऊ, अनि फेरि गाली खाने पनि हामी।
त्यसो भए हामीले जसरी 3 दिनसम्म यो राष्ट्रिय मेला मनाउँदैछौँ, यसको निचोड के आउँछ? हामी हरेक वर्ष मनाउँदै आयौँ विभिन्न किसिमले, एउटा निचोड निकाल त्यसलाई कार्यान्वयन गर्ने अवस्थामा ल्याउनको लागि यसले के निकासा दिन्छ? निकासको कुराकानी गरौँ न।
हजुर, एकदमै। यो प्रश्न हामीले सुरुदेखि नै आफूले आफूलाई पनि सोधेको प्रश्न हो कि होइन। धेरै कार्यक्रमहरू भयो, ठुल्ठुला कार्यक्रम भयो, 4 दिन 5 दिन एक हप्ताको प्रोग्राम भयो, प्रोग्राम हुन्जेलसम्म वाह भयो, त्यस पछाडि के त?
त्यसपछि के?
सुरुदेखि हामीले आफूले आफूलाई सोधेको प्रश्न चाहिँ यही हो कि अनि यो कार्यक्रम पनि एकपटकको कार्यक्रम नहोस् भन्ने हिसाबले, त्यसले गर्दाखेरि सुरुदेखि नै हामीसँग सरकार हुनुपर्छ, आयोजकको रूपमा सरकार हुनुपर्छ भन्ने कारण पनि यही नै हो। हामीसँग मानव अधिकार आयोग छ अहिलेका यो आयोजकको रूपमा, हामीसँग राष्ट्रिय बाल अधिकार परिषद आउनु भएको छ, जो बालबालिकाको एपेक्स बडी हो, मुख्य बडी हो त्यो चाहिँ कार्यान्वयन गर्नको लागि। अनि एउटा कमिटमेन्ट हामीले के पाएका छौँ भने यसबाट जुन हामी यो कल टु एक्सनहरू बनाउँछौँ, घोषणापत्रहरू जारी गर्छौँ, त्यो हामी ओनरसिप लिन्छौँ भन्नुभएको छ सुरुदेखि नै उहाँहरूले चाहिँ। यो सरकारले गर्नुपर्छ भन्ने कुरा छ, त्यो कार्यान्वयन गर्नको लागि हामीले ओनरसिप लिन्छौँ भनेर पहिलो कुरा उहाँले भन्नुभएको छ। त्यसले गर्दाखेरि त्यो कार्यान्वयन हुन्छ भन्ने हाम्रो एक्सपेक्टेसन हो, एउटा कल टु एक्सन आइसकेपछि। अरू के के हामीले यस पछाडिको फलोअप एक्सनहरू सोचेका छौँ जसको लागि पैसा नचाहिने एक्टिभिटिजहरू सोचेका छौँ। कन्सोर्टियम नेपालसँग अहिले 66वटा जिल्लामा 96वटा सदस्य संस्था छन्। यसबाट आएको निचोडहरू कार्यान्वयन गर्नको लागि र गाउँ गाउँसम्म स्थानीय तहसम्म पुर्याउनको लागि त्यो 96वटा संस्थाहरूले जिम्मा लिनुभएको छ, उहाँहरूको कमिटमेन्ट हामीसँग छ। त्यो के भन्दाखेरि भोलि बन्ने यो जुन लोकल लेभल प्लानिङ प्रोसेस छ, जुन योजना निर्माणको क्रममा छ, स्थानीय सरकारलाई यसमा ल्याउनको लागि, यसमा सिफारिस भएका कुरालाई ल्याउनको लागि हामी अगाडि सर्छौँ भनेर उहाँले जिम्मा लिनुभएको छ। अर्को हेर्ने हो भने यसमा आएका कुराहरूलाई चाहिँ यो सार्क तहमा चाहिँ एउटा बालविवाह रोकथामको लागि कार्ययोजना बनिँदैछ। त्यो कार्ययोजना बनाउनको लागि यसबाट आएका कुरालाई चाहिँ त्यो कार्ययोजनामा चाहिँ हामी यहाँबाट इनपुट्सहरू दिँदैछौँ, बालबालिकाका कुराहरू सुनियोस् भन्ने हिसाबले त्यो इनपुट्सहरू हामी दिँदैछौँ। त्यसले गर्दाखेरि विभिन्न तहबाट चाहिँ सोचेका छौँ। यसबाट आएका कुराहरू, घोषणापत्रका कुरा चाहिँ एउटा डकुमेन्टमा मात्रै नहोस्, सरकार, बालबालिका आफै र हामी जस्तो सङ्घ संस्था र रिजनल लेभलमा पनि कसरी काम गर्नुपर्छ भनेर संयुक्त रूपमा काम गर्नको लागि यसले एउटा बाटो चाहिँ खोल्छ।
भनेपछि प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय सरकार र बालबालिका क्षेत्रमा काम गर्ने गैर सरकारी संस्थाहरूसँग अब एउटै बाटोमा हिँड्नुपर्छ भन्ने एउटा मार्ग चाहिँ यसले पहिचान गराउँछ।
स्थानीय सरकार दिन्छ। हजुर, एकदमै।
हस्, समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, बोल्ने मौका दिनुभयो, केही कुरा राख्ने मौका दिनुभयो।
दर्शकवृन्द, हामी बाल अधिकार, बाल मानवाधिकारका कुराकानी गर्छौँ र पछिल्लो समय हेर्ने भने बालबालिकामाथि हुने हिंसाहरूको रूप परिवर्तन भएको छ। हिजो शारीरिक रूपमा हुने हिंसाहरू आज मानसिक रूपमा र प्रविधिको प्रयोगबाट हुन थालेको छ। यसले बालबालिकाहरूलाई धेरै विक्षिप्त बनाएका घटनाहरू पनि सार्वजनिक भइरहेका छन्। हामी बेलैमा नसोच्ने हो भने बालबालिकाको मानवाधिकारलाई रक्षा गर्नका लागि सरोकारवाला निकाय, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले प्रविधिको प्रयोगमा बालबालिकामाथि हुने गरेका हिंसालाई पनि अहिलेदेखि निगरानी नगर्ने हो भने भविष्यमा अवस्था जटिल हुन सक्छ। हामीले बाल अधिकार रक्षाको कुराकानी गर्ने प्रयास गऱ्यौँ आजको कार्यक्रममा। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।